यो चाहिँ ऐतिहासिक सखर होइन, यो चाहिँ उखु पेलेर बनाइन्छ। यो उखुका खोस्टा देखिराख्नु भएको छ। हाम्रा यहाँ सर हुनुहुन्छ, उहाँ चाहिँ उखु खान आउनु भएको हो। यो सखर हेर्नुहोस्, यसरी बनाइन्छ। यो चाहिँ मिसिन होइन, पछि यसको पुरा भिडियो चाहिँ बनाउँला होइन। अब यो सखर पकाउनको लागि प्रयोग गरिने भाँडो
ऊ हजुरआमालाई पनि देखाइदिनु न उखु धनी भनेर।
उहाँ उखु धनी हुनुहुन्छ उहाँ। अनि यो चाहिँ चुलो छ साथीहरू, यो चाहिँ पकाउने चुलो हो। हेर्नुहोस्, यो आगो पनि दन्किराखेको छ यहाँ होइन, हेर्नु होला। यो ऐतिहासिक रूपमा हामी आज यहाँ छौँ।
भाँडा सानो छ नि त अलिक।
अब उखुबारी चाहिँ पर छ, यो परको चाहिँ उखुबारी हो होइन। अब भर्खर यहाँ सखर यसरी लागेका छन् सखरहरू यी। अब हामी सखर तयार भइसकेको छ। यदि आउनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोला, सखर खानुहुन्छ भने होइन।
हजुर।
यति मिठो सखर त कहाँ भेट्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् त। अब भेट्नुहुन्छ भने सिर्फ यता चैनपुर नगरपालिकाको होइन। अब अहिले तत्काल भन्दाखेरि वार्ड नम्बर 10 यो चाहिँ मजुवा भन्ने ठाउँमा मात्रै भेट्नुहुन्छ होइन। यो भर्खर पेल्न थालिएको हो। अब हेर्नुहोस् यी, तपाईँलाई मैले देखाइहालेको छु होइन, हेर्दै जानु होला अनि एकचोटि आउनु होला। अनि यो मिसिन घुमाएको चाहिँ पछि यहाँलाई हामी ऐतिहासिक रूपमा देखाउनेछौँ होइन।
अर्को यो।
अर्को पार्ट 2मा देखाउँछु, यो पार्ट 1 हो होइन। अब भन्दै होइन, अब यहाँभन्दा के भन्नु र है। अब अहिले चाहिँ बिदा मागौँ। लाइक, कमेन्ट र सेयर गर्नु होला मित्रहरू।